इन्डिया भर्सेस नेपाल हो कि भन्ने मेरो आँकडा हो।
त्यस्तो बनाइदिए, आँकडा होइन बनाइदिए तपाईँ हाम्रो अगाडि।
हो कि होइन भन्छु, अनि तपाईँ बनाउनु पर्छ भन्नुहुन्छ त, हो कि होइन?
के नेपाल हो, हाम्रो हो, हुन्छ, रहन्छ, किन होइन? देश होइन भने कसरी भन्ने?
रहन्छ कसरी?
कसरी रहँदैन?
रहन्छ, भारु चल्छ भविष्यमा।
ए
होइन होइन भारू, ए भारू त अहिले पनि चलेको छ होइन?
बेड
होइन अब बोर्डर
होइन, एउटा कुरा त्यस्तो भयो होइन, तर कुरा तपाईँहरूको निस्किँदाखेरि तेरा गम मेरा गम एक जैसा सनम भएछ।
त्यस्तै त्यस्तै भयो।
त्यस्तै भयो।
पहिला पहिले भेटाइदिए भए त यहाँ कुरो मिल्दैन थियो, इँटा चाहिँ गन्नुपर्ने हुन्थ्यो।
त्यो
अहिले
इँटा पनि गर्नु पर्छ, फेरि पेस्तोलमा कति गोली छ भनेर हेर्नुपर्ने स्थिति आउँथ्यो।
त्यो हेर्नु पर्थ्यो होइन। अब अहिले चाहिँ त्यो छैन, किनभने उहाँको
छैन, अहिले हाम्रो विचारको गोली चल्या हो,
माउ पनि उता मिलिसके, सोलो ठानिसक्यो, हाम्रो पनि गर्नेहरू उतै गइसक्यो।
गइसक्यो।
अब हामी लडेर काम भएन जस्तो लाग्यो सर्वसर्व मैले, त्यही भएर अब
त्यही भएर तिनीले सहरमा लडेका छन्, हामी जङ्गलमा भयो भने यो चाहिँ भलाकुसारी गरौँ लडौँ भनेर आएको।
ल लड भनेर आएको।
यति एकदम माओवादीले ह्यान्डओभर गरेको छ। सत्य बोल्नुहोस्, यस्तो गठबन्धन थियो हेर्नुहोस्।
सेनाले गोली पुरै,
कता कसलाई कसरी के जनयुद्ध, के अब जनयुद्ध, जनविद्रोह, यहाँ यो अब राजयुद्ध, यो प्रचण्ड युद्ध, के युद्ध हो के युद्ध हेर्नुहोस्, यो त भेडा युद्ध भयो हेर्नुहोस्। यो परिस्थिति भयो के हेर्नुहोस्। किनभने तपाईँले यति मान्नुहोस्, रोल्पामा हेलिकप्टरद्वारा गोली झारिन्थ्यो हेर्नुहोस्, मान्नुहुन्छ? तत्कालीन नेपाली भनौँ शाही सेनाले गोली हेलिकप्टरबाट चाहिँ नि गोली शुद्ध माओवादीले ह्यान्डओभर गरेको छ। सत्य बोल्नुहोस्, यस्तो गठबन्धन थियो हेर्नुहोस्।
सेनाले गोली पुरै,
कता कसलाई कसरी के जनयुद्ध, के अब जनयुद्ध, जनविद्रोह, यहाँ यो अब राजयुद्ध, यो प्रचण्ड युद्ध, के युद्ध हो के युद्ध हेर्नुहोस्, यो त भेडा युद्ध भयो हेर्नुहोस्।
सेनाले पनि गोली दिएको थियो माओवादीलाई।
होइन, तपाईँको यहाँ सुन्नुहोस्
होइन, मेरो बुझाइ र मलाई आएको खबरमा चाहिँ रोल्पाको डाँडोमा गोली सर्टेज हुँदाखेरि तत्कालीन शाही सेनाको हेलिकप्टरबाट माओवादीलाई लडाकुहरूलाई गोली दिइन्थ्यो हेर्नुहोस्।
नै केही न केही न केही सेनाको चाहिँ दरबारसँग फ्रेक्सन थियो होइन, केही न केही फ्रेक्सन त सेनालाई पनि चित्त बुझेको थिएन मनोजजी, नत्र भने त्यो आन्तरिक रिलेसन नभइदिए भए अकिटकीको नम्बर कसरी चलाइन्थ्यो, लक कसरी खुल्थ्यो सेटेलाइटको होइन।
उहाँबाट यो उहाँबाटै बुझ्नुहोस्,
एक अर्को कुरा, यो गोप्य रूपमा मिलोमट्टो नभइदिए भए तपाईँको 8वटा सबभन्दा बढी त 8वटा ट्रक त त्यहाँ थियो नि त हतियार, 7 ट्रक पूर्व हो, 8 ट्रक दाङमा राखिएको थियो। त्यो 8वटा ट्रक एकैचोटि नयाँ हतियार सेटिङै नभएको हतियार कसरी जान्थ्यो होइन? त्यहाँ केही न केही थियो आन्तरिक रूपले। त्यसैले त कुमार फुडुङलाई अन्तिम सभासद बनाएको हो नि त। त्यो सेना पनि खुसी भयो यता
त्यही कोड पत्ता लाएर।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
लान राम सर र हाम्रो कृष्णप्रसादशर्मा सर, यहाँ दुईजनालाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब एकजना प्रहरीको इन्काउन्टर स्पेसलिस्ट हुनुहुन्छ, अर्को माओवादीको इन्काउन्टर स्पेसलिस्ट। अब
चाहिँ भगवान्ले जुराइदियो हम क्या जस्तो छ। उहाँ पनि जङ्गलतिरै भेट हुनु, म पनि जङ्गलतिरै भेट हुनु।
अनि त्यो त हामीले जुराइहाल्छौँ नि, जङ्गलमा ल्याएर गरेको इन्टरभ्यू होइन। धेरै मान्छे मार्नुभयो है बा तपाईँले?
मान्छे मार्ने भन्दा पनि अब राष्ट्र भनौँ यो अपराध इन्काउन्टरमा मान्छे मारियो मरियो, अब त्यो त प्रहरीको चाहिँ काम कर्तव्य अन्तर्गत पर्ने कुराहरू हुन्। जिल्लालाई सुरक्षित गर्ने सवालमा होइन, सहरलाई सुरक्षित गर्ने सवालमा, जनतान्त्रिकलाई चाहिँ के भन्दाखेरि ठिक ठाउँमा ल्याउने सवालमा इन्काउन्टर हुँदाखेरि चाहिँ मान्छेहरू मरेको अवस्था हो। दर्जनौँ अब कुराहरू त्यो विगतलाई के सम्झने, यस्तै देशलाई पनि के भन्दा यस्ता राष्ट्रघात गर्नेलाई पनि इन्काउन्टर हुन पाए देश बन्थ्यो कि भन्ने एउटा इच्छा पनि रहिआएको छ।
होइन।
अब उहाँ चाहिँ अब जङ्गलमा चाहिँ अब मङ्गल गर्नुभयो, दुःख पाउनु, देश र चाहिँ मुलुक र राष्ट्रको लागि चाहिँ एउटा भनौँ एउटा सच्चा सिपाही भएर चाहिँ नि लाग्नु भएको छ। अझै पनि चाहिँ के भन्दा चेतनामूलक प्रमाणमूलक कुराहरू चाहिँ छर्नु भएको छ। आज अचानक चाहिँ के भइदियो भन्दा यो जङ्गलमा चाहिँ अब हाम्रो चाहिँ भेट भयो, एउटा संजोग भनौँ, एउटा के भन्दाखेरि एउटा सुखद एउटा भनौँ यो समयलाई हामीले लिइरहेका छौँ। यस्तो
हो।
लानुजीले कति प्रहरी मार्नुभयो नि तपाईँले त?
अब यसो हेर्नुहोस्,
इन्टरभ्यू यस्तो कि अब कति मार्नुभयो भन्ने कुरा आयो क्या सुरुमा।
नै त्यो त हो नि, तपाईँको धर्म प्रश्न सोध्ने होइन
भन्न मिल्दैन।
हो, होइन, गर्नुपर्छ।
त, त्यो त तपाईँको धर्म सोध्ने हो।
हामी फेरि सत्य बोल्ने मान्छे परिहरू बनावटी हुँदैन हामीबाट।
त्यसो हो। अब तपाईँ मान्नुहोस्, हतियारको चलाइसकेपछि र त्यो किसिमको मिलिटेन्ट भइसकेपछि सिधै मार्नुभन्दा ए मार भन्ने वाला धेरै ठुलो अपराधी हुन्छ। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय उसमा यो हो नै, चाहे त्यो उहाँको नेपाल प्रहरी या नेपाल आर्मी होस् या विद्रोही पक्ष होस्, मार भन्ने अवसर नै त्योभन्दा अरू हजारजना सिपाहीको ऊ चाहिँ खतरनाक या हजारजना मर्ने व्यक्तिहरूको अपराधी ऊ नै हुन्छ। हेर्नु, त्यस कारणले त जान अन्जानमा जनताहरूले पनि भन्नुहुन्छ कहिलेकाहीँ प्रचण्ड कमरेडलाई कि अपराधी त यो पो हो त 17,000 को,
तपाईँहरूको कुरा सुनेर आकाश गरिरहेछ।
सत्य सत्य कुरा आइरहेको छ, त्यो हुनाले आकाशले पनि समर्थन गरे हो।
मतलब 17,000 मान्छे मार्ने यो पो अपराधी हो भन्छ होइन। त कमान्डिङ गर्ने व्यक्ति नै कतिजनालाई मराउने भनेर जो गृह योजना बनाउँछ यो ठुलो अपराध हुन्छ। हेर्नुहोस्, यो शान्ति प्रक्रियाको एउटा सिद्धान्त हो। अब तपाईँले कति मार्नुभयो लाहानुजी भन्नुभयो, मार त भने नि, कोही बाँचे कोही घाइते भए कोही मरे, कतिजनाको त अब सचिवालयमा हुँदा जनतालाई हेर्दाखेरि अब कतिजना त सिग्नेचर पनि गरियो होइन, कतिले बचाइयो पनि। मैले तपाईँकै अन्तर्वार्तामा भनेको छु नि, धेरैजनालाई नमार्नुहोस् नमार्नुहोस्, यो अवस्थामा मार्नु हुँदैन उसलाई भन्ने पनि भयो। अब हामी पनि सैनिक घेराभित्र म परेँ, हाम्रा धेरै साथी परे, अब कहाँनिर त्यो चेन खुस्किँदो रहेछ, कोही कोही इन्काउन्टरमा परिहाल्छन्। हामी यातना मात्रै भोगेर बचेर आयौँ हेर्नु, कोही चाहिँ अन the spot encounter पनि हुन्छ हेर्नु, समातेर या सिधै भिरन्टमै परेर।
मारेकोमा पश्चाताप छ,
यसो छ, हाम्रो नेताहरूको गतिविधि हेर्दाखेरि व्यर्थ यो काम गरिएछ भन्ने चाहिँ लाग्छ मनोजजी। मैले एकदम छाती समातेर भने हेर्नु, युज भए जस्तो फिलिङ्स भयो।
युज भयो जस्तो लाग्यो।
मतलब न त त्यो राज्य पक्षको नेपाल प्रहरी सेना कर्मचारी आम हाम्रो सिद्धान्तभन्दा फरक मत राख्ने दाजुभाइ न त ठिक गरेछन् भन्ने भयो, न त हामीले पनि त्यो पाएनौँ के, मतलब ओनरसिप पाएनौँ के। जस्तै ल ठिकै छ, दुई पक्ष त लड्यौँ, देशले त केही पायो, जनताले त केही पायो भन्ने कुरा
तपाईँलाई माओवादीले मन्त्री सांसद बनाइदिएको भए अनरसिप पाउनुहुन्थ्यो कि तपाईँले समग्र जनताको लागि बोल्दै हुनुहुन्छ?
होइन। मैले समग्र जनताको लागि बोलेँ
तपाईँले व्यक्तिगत फाइदा पाउनु भएन, त्यसको निम्ति कुण्ठा त छैन।
नै छैन, फिटिकै छैन मनोजजी। किन छैन भन्दाखेरि तर एउटा कुरा 10 वर्ष जनयुद्धमा
जनयुद्ध कालमा एउटा माओवादी कमान्डर अर्को डिएसपी साहबलाई इन्टरभ्यू गराएको भए चाहिँ त्यो उग्र कुरा हुन्थ्यो, दुइटै विभागीय कारवाहीमा पर्नुहुन्थ्यो।
हो, तर तपाईँ पनि बाठो नि, तपाईँहरू यस्तो बेलामा भेट गराउनु भयो नि। आजभन्दा अझै 4-5 वर्ष अगाडि भेट गरायो भए त कहाँ यसरी बोलिन्थ्यो, सायद डल्लै टिप्न लागिन्थ्यो कि त, फाइदै हुन्थ्यो कि डल्लै टिपिन्थ्यो कि होइन,
अब नभए फाइटै हुन्थ्यो नि हाम्रो त, होइन, फाइटै हुन्थ्यो।
वाइसिएल छँदै थियो त्यति बेला।
वाइएल छँदैछ त्यतिखेर होइन। तर अब त्यो स्थिति रहेन। जे होस्, हामी शान्ति प्रक्रिया र हाम्रै नेता र त्यो बेलाको जनयुद्धमा हामी माओवादीलाई ठेगान लगायौँ भन्ने हाकिम र पुलिसको गतिविधि र कर्मचारीको र हामी चाहिँ पुलिसले ठेगान लगायौँ भन्ने नेताहरूको दुइटै पट्टिका हेड अफ पर्सनहरूको गल्ती हुँदाखेरि उहाँ डिएसपी लेभलको सिनियर एउटा अफसर, म सिनियरै अफसर त्यसमध्येको कारणले गर्दाखेरि हामीले दुइटैले भोग्यौँ। तर रिजल्ट के भयो त भन्दा रिजल्ट चाहिँ जिरो भयो।
जिरो जिरो।
त्यसकारण त अलि पोजिटिभली बोलिरहेको
अब केपी सर, तपाईँलाई चाहिँ मान्छे मारेकोमा अथवा त्यो जनयुद्धकालमा जुन आदेश आउँथ्यो त्यो गर्नु पर्थ्यो जो, त्यसमा कतिको पश्चाताप छ?
पश्चाताप के छ भन्दा पश्चाताप भन्दा पनि कसले कसलाई मार्ने भन्ने अहिले आएर पश्चातापका कुराहरू पनि आउने समय सान्दर्भिक हुन्। त्यतिखेर तपाईँ के त भन्दाखेरि अब माओवादीले पनि एउटा जनयुद्ध छेडेर देशको विकास समृद्धिको लागि, देशलाई समुन्नत बनाउनको लागि एउटा एजेन्डा दिएर जनताका छोराछोरीहरूलाई एउटा के भन्दा त्योलाई यो देशको सबल नागरिक बनाउँछौँ, समृद्ध नेपाल दिन्छौँ भन्ने हिसाब किताबमा हाई कमान्डले नचाहिने खालको चाहिँ प्रपोगन्डा मचाएर जुन एउटा भिजन लिएर अगाडि बढेको थियो, 17,000 मान्छे मऱ्यो। त्यो मारेको पछाडि देश बनेको भए त आपत्ति थिएन, देश कहाँ बन्यो? त्यतिखेर गिरिजाप्रसाद कोइराला देख्नुभयो, प्रचण्डलाई यो चौकी हान, फलानु आर्मी ब्यारेकमा चाहिँ एट्याक गर भने त्यो पक्ष भन्नु त भन्दा एकातिर त के भन्दा माओवादीको जनयुद्धको एउटा एका पक्ष भयो, सरकारी पक्षमा चाहिँ सेना र प्रहरी चाहिँ यता लड्न बाध्य भए, उता डाइरेक्सन गर्ने के भन्दा देशको स्वयं प्रधानमन्त्री भयो। हेर्नुहोस्, त्रिपक्षीय लडाइँमा चाहिँ के भन्दा त्यो त्रिपक्षीय लडाइँमा चाहिँ माओवादीका कमान्डरहरू पनि ले पनि अकालमा ज्यान गुमाए, नेपाल प्रहरी र नेपाली सेनाका जवानहरू सशस्त्र सेना भनौँ बलका चाहिँ सिपाहीहरूले पनि के भन्दा ज्यान गुमाए। तर प्राप्ति उपलब्धि के भयो? त्यो उपलब्धि केही पनि भएन। त्यो हुनाले के भन्दा जसले आदेश दियो, जसले चाहिँ कमान्ड गर्यो, र त्यो कमान्डर भनेको अहिले यता हेर्ने हो भने तत्कालीन चाहिँ के भन्दा नेपाल प्रहरीका हुन सक्छन्। अहिले आएर चाहिँ के भन्दा माओवादीमा चाहिँ प्रत्यक्ष भन्ने हो भने अब पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम चाहिँ भट्टराई, यी चाहिँ के हुन् भन्दाखेरि यही नै के हुन्, यी चाहिँ अराउने कुरो के छ भन्दाखेरि म एउटा फिल्डको कमान्डर, उहाँ पनि के भन्दा फिल्डको एउटा कमान्डर, सिनियर कमान्डर, फिल्डमा खटिने हामी ज्यानको बाजी लगाएर ज्यानलाई नै आहुति दिएर हामी खट्ने चाहिँ हामी योद्धाहरू। तर ती योद्धाहरूलाई के गरे भन्दा नेतृत्व लेभलले गलत ठाउँमा प्रयोग गरे।
प्रयोग गरेको।
त्यो प्रयोग गरेर आज देशको पीडा उहाँले भोगेका चाहिँ त्यो के भन्दा दुःख, मैले स्वयं भोगेका अब मलाई दर्जनौँ चाहिँ भिडन्तमा भोगेका पीडा, त्यो दर्दनाक एउटा इतिहास रचियो। तर त्यो इतिहासले के गर्यो भन्दाखेरि देशमा न समृद्धि भयो न विकास भयो। आज जनयुद्धको नाममा लडेका ती चाहिँ युवाहरू कोही खाडीमा छन्, कोही राडी बेचिरहेका छन्, त्यति नभएर तपाईँले भिख मागिरहेका छन्, कोही अपाङ्ग छन्, कसैको अनुहारमा उहाँले खेती गर्नुभएको छ, कसैको चाहिँ गोली अड्किया छ, को निकाल्न पाएको छैन।
म सरकारी खेती गरिरहेको छु। हो,
यस्तो अवस्थामा ल्याउने यी राष्ट्रघाती, यी जनद्रोही अहिले आएर के भयो भन्दा यो जनयुद्ध थिएन, यो त जनविद्रोह रहेछ। हेर्नुहोस्, जनविद्रोह।
जनविद्रोह, जनविद्रोह हो।
त्यो जनविद्रोहको एउटा असल कमान्डर, एउटा चाहिँ हरेक घटनालाई भोगेको यहाँ ललनजी नै हुनुहुन्छ। उहाँले बुझ्नु भएको छ, उहाँ राष्ट्रवादी एउटा थारू हो, उहाँमा चाहिँ सत्यता छ, राष्ट्रिय चिन्तन छ, राष्ट्रवादी सोच छ, देशलाई बनाउने, यो देशलाई मुहार फेर्ने उहाँको चाहिँ एउटा अझै पनि अदम्य साहस छ। हामी मिलेर देश बनाउँछौँ। तर के भने जसले चाहिँ आदेश दियो त्यही नै के भन्दा लड्ने, लडाउने, भिडाउने, भिडन्त हुने भन्दा पनि जसले निर्देश गर्यो त्यही नै अपराधी हो भन्ने हाम्रो बुझाइ र विश्लेषण छ। र अहिलेको आएको यथार्थ परक विगतलाई हेरेको सत्यताको खरो चाहिँ यो प्रश्न चिन्ह पनि खडा छ।
अब जस्तै पहिला तपाईँहरू एकअर्कालाई भेटेको भए चाहिँ एउटाले अर्कोलाई मार्दा एउटाको फुली बढ्ने सम्भावना हुन्थ्यो पहिला।
हजुर हजुर
जो दुईजना रियलाइजेसन पोइन्टमा हुनुहुन्छ,
हजुर। एउटा एक अर्को कुरो म उहाँको कुरा पोजिटिभ र नेगेटिभ कहाँनिर भन्छु भन्दाखेरि हो, यो आदेश चाहिँ प्रधानमन्त्रीले दिएको हो, यसमा दुई मत छैन। किन प्रचण्डले खुद भन्नुभएको छ कि आफै बोल्नु भएको छ उहाँले, होइन?
आफै बोलेको छ
एउटा के हो भने 2058मा चाहिँ सेनालाई चाहिँ दिएकै हो प्रहरीले कि हामी नेपाली जनता मार्न सक्दैनौँ, तिमीहरूको राजनीतिक बचाउनलाई पनि हामी सक्दैनौँ। तर के थियो भने फेरि हतियार लेस बनाइदिएको थियो कि थ्री not बाहेक अर्को सुसज्जित कुनै हतियारै दिएन नेपाल प्रहरीलाई, कि घगारेको लट्ठी बोका, कि कठबाँस बोका, कि थ्री not three बोका, त्यो बाहेक अर्को विकल्प रहेन। हेर्नुहोस् कहिले हान्ने हेर्नुहोस् है।
कहिले क गर्ने कहिले हान्ने,
त्यसपछि गएर त्यतिखेर सेना मोबिलाइज हुनु र सेनालाई दिनुको अर्कै मजा के थियो भन्दाखेरि यिनीहरूले बडा मजासँग जनतालाई र यता नेपाल प्रहरीले पनि त्यसरी उल्लु बनाए, जनसेनालाई हाम्रो उनीहरू पनि उल्लु बनाए। अझ गिरिजाप्रसाद कोइरालाजीको शासनकालमा त के पनि गर्यो, परमाधिपति दरबार हेर्नुहोस्, त्यतिखेर तत्कालीन जो राजा भए पनि परमाधिपति, अनि सेना उनको अन्डरमा थियो। नेपाल प्रहरी प्रजातान्त्रिक भइसकेको थियो, त्यो प्रधानमन्त्री अन्डरमा बस्थ्यो, जनपक्षीय उसमा बस्थ्यो। त्यसपछि गएर 2058 पछि ब्यारेक कब्जा गरिसकेपछि बल्ल तपाईँको घमासान सबभन्दा बढी मान्छे मारिने काम त त्यतिखेर भयो। तर एउटा कुरा चाहिँ भएको छ, आज शर्मा सरले यहाँनिर स्वीकार्नुपर्छ, रुकुम रोल्पामा चाहिँ सबभन्दा बढी उत्पादन गर्ने सेनाको गति के अरे नेपाल प्रहरीको गतिविधिले उत्पादन चाहिँ भयो रोमियो र किलो अपरेसन हुँदाखेरि उहाँले स्वीकार्नुपर्छ आज।
किलो सेरा टु अपरेसन
हो नै, त्यो नेपाल प्रहरीले गरेको थियो त्यो चाहिँ।
सेना गल्तीले हो त्यो के गरेको छ
होइन। प्रहरीले गल्ती भन्दा पनि के गर्दा त्यहाँ चाहिँ के भन्दाखेरि अनावश्यक मान्छेहरूलाई माओवादीको चाहिँ नाममा है, अनावश्यक मान्छेहरूलाई माओवादीको चाहिँ के भन्दा पगडी भिराएर केही मान्छेहरूलाई के भन्दा ज्याज्याती गरेकै हो।
हजुर
हेर्नुहोस्, गरेकै हो।
फेक इन्काउन्टर।
त्यस पश्चात फेरि जब 2058 साल पश्चात जब नेपाली सेना सेनाधिपति परमाधिपति अतिरथीबाट अन्डर भनौँ अन्डर कमान्डमा रहेको होइन सेना, सुसज्जित हतियार, त्यतिखेर त हामीलाई उहाँले भनिसक्नु कटमासको डन्डा दिन्थ्यो, 303 राइफल दिन्थ्यो, घ्याट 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 घ्याट। अब कहिले त घ्याट घ्याट हो नि, अब तपाईँको पड्कँदै पड्किन त हेर्नुहोस् है। अब त्यस्तासित पनि अब हामी लड्न सक्दैनौँ। यो जनता चाहिँ नेपाल प्रहरीले प्रजातान्त्रिक परिस्थितिमा हामीले चाहिँ के भन्दा माओवादीसँग लड्न सक्दैनौँ, हामीसँग हतियार छँदा पनि छैन। त त्यो हुनाले के भन्दा यो मान्छे मारेर चाहिँ यो कुनै निकास हुनेवाला पनि छैन। एउटा नेपालीले एउटा अर्को नेपालीलाई मारेर यहाँ कुनै तात्विक विकास र परिणति आउनेवाला छैन। त्यो हुनाले हामीबाट सम्भव छैन भनिसकेपछि जब चाहिँ के भन्दा यो चाहिँ के भन्दा तपाईँको युनिफाइड कमान्डको अवधारणा आयो 2058 सालपछि।
हजुर हो
युनिफाइड कमान्ड भन्दाखेरि अन्डर कमान्ड कसको हुने हो? नेपाली सेनाको हुने हो। नेपाली सेनाको अन्तर्गत सशस्त्र प्रहरी, नेपाल प्रहरी होइन। अब राष्ट्रिय अनुसन्धान त अब यसो सूचना दिने हो, अब गुप्तचर विभाग उसको अन्डरमा हुने हो।
हो, गुप्तचर विभाग
त्यो युनिफाइड कमान्डमा आर्मीले जे तरिकाले चाहिँ परिचालन गर भन्यो त्यही अनुसार अरू मोबिलाइज हुनु पर्दथ्यो। त त्यो बेला पनि के भइदियो भन्दा हामी दर्जनौँ अपरेसनमा गयौँ र आर्मीबाट के भइदियो, तत्कालीन नेपाली शाही सेनाबाट के भइदियो भन्दाखेरि जो फेला पर्छ ठोकिया थियो, माओवादी त्यत्तिकै माओवादी गरिरहेको छ।
हजुर
यो बुझ्नु र सुन्नु हेर्नुहोस् है, मान्छे देख्ने नै उनीहरू आओ कि चाहिन्न चाहिँ गाली गरेर ड्याङ्की ड्याङ ठडाएको छ।
नै सेना
ए हेर्नु,
आज तपाईँहरू दुवैजनालाई राजा ज्ञानेन्द्र र प्रचण्ड मिलेका थिए भनेर सुन्दा कस्तो लाग्यो?
होइन, यो चाहिँ पावर सेन्टरले उनीहरूलाई फरक धारबाट चाहिँ प्रयोग गरे रहेछ मनोजजी, होइन? अब त देखिँदैछ नि, अबको उसमा दुईचोटि तिनचोटिको चुनाव, यिनीहरूको दुई दुईचोटिको प्रधानमन्त्री काल हेर्दाखेरि र 2052देखि 2062सम्मको लडाइँ यदि हेर्ने हो भने त आज हामी कस्ता रहेछौँ होइन? हाम्रै नेताले हाम्रै मान्छेलाई छरछिमेकमा लडाएको रहेछ आफ्नो अभिष्ट पुरा गर्नलाई। इन्डियाको विरुद्धमा, बर्मा बङ्गलादेशको विरुद्ध, चाइनाको विरुद्धमा लडे भए सायद आज अलि हामी फरक किसिमले हाम्रो नेताको, हाम्रो राजतन्त्रको सबैको बखान गर्थ्यौँ हेर्नु, होइन? अपनत्व पनि ग्रहण हुन्थ्यो मनोजजी। तर आज ती मिलेर सलुट खान्छन्, भरे बेलुका हामीले उनको विरुद्ध बोल्यो भने भरे बेलुका फेरि अलि वार्ता कुरा गऱ्यो भने मिल्छन्।
होइन, राजा ज्ञानेन्द्र र प्रचण्डले मिलेरै जनयुद्ध सुरु गरेका थिए, त्यो बारेमा तपाईँले एक ठाउँ बोल्नु पनि भएको छ, त्यसमा कतिको सत्यता थियो?
तर आज उनीहरूले हामीलाई नै,
त्यसपछि म शर्मा सरसँग कुरा गर्छु।
यहाँ सुन्नुहोस्, यो लिङ्क थियो बाबुरामजीले तपाईँको हतियार नहुँदाखेरि, पैसा नहुँदाखेरि लिएकै हो दरबारबाट। एउटालाई व्यापारी बनायो माइलोलाई, एउटालाई शुद्ध जनताको राजा त बन्नुपर्छ भनिदियो महेन्द्र सरकारले पनि, एउटालाई वाइसेल बनायो धीरेन्द्रलाई। लिङ्क त धीरेन्द्रसँग पनि थियो नि, हेर्नुहोस्। र आज 12 बुँदे सहमति पनि लखनऊमा त सल्लाहमै लखनऊ भएको हो, नत्र के भनेर प्रशिक्षण दिन्थे थाहा छ? कमरेडहरू जारशाही यो शाह वंशलाई बारीको मुला काटे चाहिँ काट्नुपर्छ, अब गेरा काट्छ जाऊ त काट मुला,
तथ्य सत्य भाषा हो, सही कुरो।
त्यसरी प्रशिक्षण दिए। तर आज उनीहरू तपाईँको सल्टी होटलमा गएर भाषण गर्छन्। सी जिनपिङ त भेट्ने मौका आज के अरे तपाईँको 39 मिनटसम्म कुरा गर्नुभयो भने चाइनाको राष्ट्रपति, अनि हाम्रै नेता पनि गोप्य रूपमा भेट हुँदो रहेछ त।
भनेपछि बिचको सिपाही हलदार, माओवादी लडाकु, यहाँ प्रहरीको डिएसपी एसपी, उता कमान्डर लड्ने मात्रै हो।
न यहाँ त के भयो भने एउटाले चाहिँ नै एउटा अन्धभक्त त जनसेनामा के पनि भयो, उहाँ पनि हुनुहुन्छ। उहाँको सैन्य फाँटमा के अरे प्रहरी फाँटमा चाहिँ सिपाहीबाट हवलदार बन्छु, हवलदारबाट चाँडै तपाईँको असै बन्छु सही बन्छु भन्ने सपना देखाइयो। हाम्रो पनि भूगोलमा बस्ने जनसेनालाई के भनिन्थ्यो भने तपाईँ भोलिपल्ट यस्तो कमान्डर बन्दै हुनुहुन्छ, तपाईँ त भविष्यको लेफ्टिनेन्ट जर्नल कर्नेल हो, लाल सेनाको त तपाईँ त हाकिम बन्ने हो भन्थ्यो। यो दिवा सपना उहाँहरूकोतिर पनि त्यो देखाइयो, गरियो पनि, उहाँ त अझै खुली पनि लगाइयो उहाँको संस्थामा त। हाम्रोमा चाहिँ त्यसको निकै गाह्रो थियो। किन गाह्रो थियो भने जनताले विरोध गरिदियो भने त्यसको पनि तपाईँको बढिँदैन थियो। अझै तपाईँको इन्काउन्टर प्रहरीले भन्दा पनि सेना र हाम्रै भित्र पनि बढी इन्काउन्टर भएको छन् क्या।
बस
त्यो एक अर्काको विरुद्धमा पनि खनिएर इन्काउन्टर हुन्छ। किन मतिर पनि धेरै तेर्से हो नि, अन्तिम अवस्थासम्म मतिर पार्टी तेर्से छ नि त। मातृका प्रसाद यादव खुद हुन्, लानु चौधरी बिमलालाई जहाँ भेटा त्यहाँ मार्दै भनेर शिवराम यादव आउने, झन्डै मसँग 6वटा पेस्टल थियो कम्मरभरि।
मातृका यादवले तपाईँलाई मार्न आदेश दिएको थियो?
आदेश दियो किन यो मान्छेलाई सिद्ध्या भनेर प्रचण्ड र वर्षमान पुनको प्यानलले दियो। त्यसको ठेकेदारी जमर कट्टेल र शिव कट्टेल, तपाईँको बद्री बजगाई, दुर्गा कट्टेल, ईश्वर तिमिल सेनाले भूमिका निभाए नि त। तपाईँको वाइसेलको अध्यक्ष गणेशमान पुनले समेत भूमिका निभाएको छ नि त। यही तपाईँ हामी अहिले वार्ता गर्दैछौँ, यसको पछाडि रामकोट हो, यहीँ मलाई गार्ने प्लान थियो।
ए
बिमलालाई लगेर रोसी खोला फाल्ने, मलाई यही रामकोटमा गार्ने प्लान थियो। भाग्यले म त आएको हो, त्यसैले त आजको दिनसम्म मैले बच्न दिइनँ। त मेरो लागि म शुद्ध जनवादको लागि लडेको मान्छे
त्यस्तै खालको एकअर्कालाई सिद्ध्याउने कार्यक्रम चाहिँ प्रहरीभित्र जनयुद्धकालमा हुन्थ्यो कि हुँदैन थियो?
अब प्रहरीमा अब त्यस्तो चाहिँ अब
अलि संस्थागत थियो उहाँहरूको त।
अलि थिएन हेर्नुहोस्, किनभने अब हाम्रो संस्थागत पनि हुन्थ्यो। अब क्रस फायरिङमा अब जस्तै उताबाट चाहिँ क्रस फायरिङ भयो, कुनै केटाहरू चाहिँ के भन्दा लड्दै जाँदाखेरि भनौँ न अगाडि जाँदा यसरी बाई मिस्टेकली त्यो हुन सके अब अवस्था होला होइन।
हजुर, बाई मिस्टेकली
तर के छ भन्दाखेरि त्यो एकअर्कामा त्यो भित्री चाहिँ एउटा संरचना अर्कै खालको चाहिँ थियो
त्यहाँ डिसिप्लिन प्रहरीमा कमजोर।
हो। त्यो के हो भने राज्यको के हुन्छ भने मनोजजी, एकाडेमिक हुन्छ, अर्को कुरा किनभने कानुन हुन्छ, त्यसको निर्देशिका हुन्छ, धेरै कुराहरू बनिया हुन्छ के। तर हाम्रो कस्तो, हाम्रो त जङ्गलमा हो, बिना कानुन नभएका पटमूर्खहरूको जट्ठा त हामीले चलायौँ। हेर्नु, ताल पऱ्यो भने 4-5 जना मिलेर हामीले नै उडाइदिन्थे।
उडाइदिने हो
राति ड्युटी बसे बेलामा सोधेर गएन भने तपाईँको ए दुश्मन आयो भने ठ्याङ्गा उडाइदियो, यत्रो बनमारा घारीमा गाडिदिइहाल्छ।
सिद्ध।
त उहाँहरूको भन्दा डेन्जर त हाम्रो सेनाभित्र थियो हेर्नुहोस्।
खैर, अघि मैले जुन प्रसङ्ग उठाएँ, दरबारको र माओवादीको सम्बन्ध कस्तो थियो, लानुजीले अलिकति खोल्नुभयो, तपाईँको जानकारीमा कस्तो थियो?
हेर्नुहोस्, मेरो बुझाइमा अब गराइमा हेराइमा यो गर्दाखेरि तपाईँको चाहिँ होलेरी काण्ड तपाईँलाई थाहा नै छ।
हजुर हो,
अगर होलेरी काण्डमा हेर्नुहोस्, अगर होलेरी काण्डमा तत्कालीन राजा चाहिँ वीरेन्द्रले अडान नलिएको भए अहिलेका नेता प्रचण्ड, बाबुराम, जनार्दन जति छन् नि हाई टप लेभलका नेताहरू सखाप हुन्थे, हेर्नुहोस्,
नलिएको
फिनिस
फिनिस हुन्थे। यो तथ्य घटना हो।
हेर्ने तपाईँ पनि जानुभएको थियो।
म त त्यही कार्य थिएँ नि त, सुन्नु। त्यो हुनाले रहेको कुरो के भने सुन्नुहोस् है, रहेको कुरो के भने त्यतिखेर जस्तै दरबार, प्रचण्ड, गिरिजा यी सबको मिलोमतो एकअर्कामा उहाँले भनिसक्नुभयो।
नै
अब तपाईँ र म जाने अहिले मजासँग झगडा गर्ने, त्यहाँ साँझ गएर जाने गाला मिलाउने, यो परिस्थिति भयो कि हेर्नुहोस्। किनभने तपाईँले यति मान्नुहोस्, रोल्पामा हेलिकप्टरद्वारा गोली झारिन्थ्यो, हेर्नुहोस्, मान्नुहुन्छ? तत्कालीन नेपाली भनौँ शाही सेनाले गोली हेलिकप्टरबाट चाहिँ नि गोली शुद्ध माओवादीले ह्यान्डओभर गरेको थियो। सत्य बोल्नुहोस्, यस्तो गठबन्धन थियो हेर्नुहोस्।
सेनाले गोली पुर्याइदियो,
कता कसलाई कसरी के जनयुद्ध, के जब जनयुद्ध, जनविद्रोह, यहाँ यो अब राजयुद्ध, यो प्रचण्ड युद्ध, के युद्ध हो के युद्ध हेर्नुहोस्, यो त भेडा युद्ध भयो हेर्नुहोस्।
सेनाले पनि गोली दिएको थियो माओवादीलाई।
होइन, तपाईँको यहाँ सुन्नुहोस्
होइन, मेरो बुझाइ र मलाई आएको खबरमा चाहिँ रोल्पाको डाँडोमा गोली सर्टेज हुँदाखेरि तत्कालीन शाही सेनाको हेलिकप्टरबाट माओवादीलाई लडाकुहरूलाई गोली दिइन्थ्यो हेर्नुहोस्।
नै केही न केही न केही सेनाको चाहिँ दरबारसँग फ्रेक्सन थियो होइन, केही न केही फ्रेक्सन त सेनालाई पनि चित्त बुझेको थिएन मनोजजी, नत्र भने त्यो आन्तरिक रिलेसन नभइदिए भए अकिटकीको नम्बर कसरी चलाइन्थ्यो, लक कसरी खुल्थ्यो सेटेलाइटको होइन।
यो उहाँबाटै बुझ्नुहोस्,
एक अर्को कुरा यो गोप्य रूपमा मिलोमट्टो नभइदिए भए तपाईँको 8वटा सबभन्दा बढी त 8वटा ट्रक त त्यहाँ थियो नि त हतियार, 7 ट्रक पूर्व हो, 8 ट्रक दाङमा राखिएको थियो। त्यो 8वटा ट्रक एकैचोटि नयाँ हतियार सेटिङै नभएको हतियार कसरी जान्थ्यो होइन? त्यहाँ केही न केही थियो आन्तरिक रूपले। त्यसैले त कुमार फुडुङलाई अन्तरिम सभासद बनाएको हो नि त, त्यो सेना पनि खुसी भयो यता।
त्यही कोड पत्ता लाएर तँलाई जर्नल बनाइदिन्छु, तँलाई कर्नल बनाइदिन्छु भनेर संसद बनाएर छोड्यो त माओवादीको चाहिने प्रचण्डजीले। एक खालको उहाँलाई
अनि त्यसपछि हो पछिल्लो कालमा प्रचण्डजी पनि प्रधानमन्त्री बनेपछि एकजना बन्नुभयो त तपाईँ जरसाप झन्डै कु गर्न लाग्न थाल्नु भएको थियो नि त, रुकमनगढ कटवाललाई ओभरक्रस गरेर खड्काजी ओभरक्रस ठ्याक्कै झन्डै भएको थियो नि त।
खड्काजी।
हो यो किसिमको थियो आन्तरिक, तर यो आफैमा नेपालमा त थिएन। हो एउटा कुरा के थियो भने पञ्चायतले गरेको दमनलाई चाँडो मलम लाउन प्रजातन्त्रले सकेन। यही बेला चाहिँ इन्डियाले दरबारदेखि लिएर त्यो नयाँ अर्को कुरो उसले यही बेला यही तातेकै बेला गर्ने भनेर तपाईँको रले पालेर रले गरेर कस्तो फेरि मजाको डिजाइन माउट सेटुङको फोटो बेच्न लायो, डिजाइन चाहिँ दक्षिण भूगोलमा भयो हेर्नुहोस्, पड्क्यो यहाँ हतियार गोली गट्ठा सब इन्डिया त आउने हो हेर्नुहोस्। पछिल्लो कालमा बनाइयो हेर्नुहोस् मनोजजी, पछिल्लो कालमा अब इन्डिया त पनि निकै निगरानी भयो नि त। अनि एक अर्को कुरो के थियो त भन्दाखेरि सेना, नेपाली सेना यहाँ अपरिचित थियो मनोजजी। आज म जबरजस्त कुरा एउटा भनिदिन्छु, उहाँ पनि हुनुहुन्छ, फेरि उहाँ प्रहरीको अफसर, सिनियर अफसर हुँदैमा म उहाँको मैले पक्ष पोषण गरेँ होइन। युनिफाइड कमान्डभित्र जबसम्म प्रहरी अगाडि लाग्दैन त सेना जान सक्दैन थियो, यो कुरामा चाहिँ विलिन थियो। यहाँले मान्नुहुन्छ कि मान्नु?
that is right point.
हो,
हामी नै अग्रपङ्क्तिमा, नेपाल प्रहरी नै अग्रपङ्क्तिमा जान्थ्यो।
अग्रपङ्क्ति प्रहरी नै थियो युनिफाइड कमान्डमै हो,
त्यसपछि के हुन्थ्यो, सशस्त्र बल हुन्थ्यो।
हो सेना मात्रै सेना।
त्यसपछि के हुन्थ्यो, तेस्रो लेयरमा मात्रै सेना हुन्थ्यो। फर्स्ट चाहिँ मर्ने, बाटो देखाउने, उम्मिने फर्स्ट फ्रन्ट नेपाल प्रहरी हुनै पर्ने त्यो थियो।
तर एउटा नै, तर एउटा कुरा उहाँले स्वीकार्नुपर्छ आज शर्मा सरले, योलाई मलजल गर्ने र यसलाई अलिकति झिल्को दिने काम नेपाल प्रहरीबाट चाहिँ भए हो। त्यो पञ्चायत कालमा पनि भए हो, प्रजातान्त्रिक पालामा पनि भयो। र त्यसपछि गएर उहाँहरूले चाहिँ 58 सालमा बुझाउन पनि बाध्य भएर बुझाउनु चाहिँ भयो। उहाँले भनिसक्नुभयो त्यो थ्री न थ्री कति चलाउनु होइन, पड्किँदैन थियो होइन।
खिया लागेको पड्किन्न, दोस्रो विश्वयुद्धको हतियार फेरि हेर्नुहुन्छ, 303 सफल हतियार फेरि त्यसले हान्यो भने त ठक्र के फेरि हेर्नुहोस्।
हो दोस्रो विश्वयुद्धको तर सफल हतियार हो त्यो नै। जहाँ लाग्यो भने तपाईँको त्यो राम्रो सन्चो होला भने नचिटा हुन्छ, काट्नुपर्छ त्यो ठाउँ, त्यति चाहिँ
अब त्यसमा गयो गयो। अब फेरि त्यो गोलीमा के हुन्छ भने तपाईँको पोइजन,
हो
K50को
त्यस्तो अत्यधिक घातक हतियार हेर्नुहोस्।
घातक हो। दोस्रो विश्व फेरि त्यो चलाउँदा एउटा सजिलो के फेरि एउटा त अब अहिले भन्नुपर्छ थ्री न थ्री निकै सफल हतियार हो दोस्रो विश्वयुद्धको, जितेकै त्यसैले हो।
त्यसैले
ग्रेनेड फाल्न पनि त्यसैमा सजिलो थियो, टुप्पामा आएर ड्याङ्की ड्याङ ग्रेनेड फालिदिन्थ्यो।
हो
तर जान अन्जान या होइन आन्तरिक रूपले चाहिँ त्यतिखेरको अफसरहरूलाई चाहिँ सेनालाई नै बुझाइदिउँ भनेर त्यो केमा गरे गर्न चाहिँ हेर्नुहोस् मनोजजी है, 303 सफल हतियार हो। एक अझै 2 वर्ष लड्न चाहेको भए प्रहरी माओवादीसँग तपाईँको ग्रेनेड व्यापक मात्रा उत्पादन गरेर 303ले उहाँहरूले लड्नुहुन्थ्यो होला।
ल एउटा कुरो काटेर, अगर चाहिँ के नेपाल प्रहरीले स्वचालित हतियार SLR सम्म पाएको अवस्था र चाहिँ सैनिक चाहिँ ब्यारेकबाट उहाँहरूले हतियार नलुटेको अवस्थामा लड्यो भए माओवादी चाहिँ सिल्टीमा खाँदो खान्थ्यो। हेर्नुहोस्, यो सत्य कुरा हेर्नुहोस् है, सत्य, यति पावरफुल जो त
ए भनेपछि डिजाइन अनुसार सेनाको हतियार घुमाइ फिराइ माओवादी ब्यारेकमा पुर्याइयो।
पुर्याइयो। यो चाहिँ डिजाइनै थियो। एक अर्को कुरो के थियो भन्दाखेरि यो हतियार हेर्नुहोस्, कता कता दरबार काण्डमा आज उहाँ एउटा अफसर हुनुहुन्छ, त्यही हतियारको काण्डले गर्दा पनि दरबारभित्र काहीँ न काहीँ अन्तर्राष्ट्रिय कन्ट्राडिक्सन चाहिँ छ। यहाँले मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, त्यो 100% छ।
किन भन्दाखेरि वीरेन्द्रले त्यो इन्डिया हुँदै आउनुपर्ने, वीरेन्द्र सरकारले चाहिँ इन्डियालाई, किनभने 1950 भन्दा अगाडिको सन्धि त कस्तो छ भने नेपालमा जे गर्दा पनि पहिलोचोटि नाका इन्डिया प्रयोग गर्ने र इन्डिया सरकारले यस नभनेसम्म कुनै पनि राष्ट्रको नेपाल सरकार या नेपालीप्रति घातक हतियार सन्धिहरू यी कुराहरू गर्न नपाउने छ क्या त्यहाँ। हेर्नु नभइकन
इन्डियाबाट अनुमोदन नभइकन न हतियार किन्न पाउने, न गोलीगिट्टा किन्न पाउने, न फाइटर विमान, अनि एभ्रिथिङ इन्डियाबाट ओके भएपछि मात्रै उसको फेरि ल्याउन उसले स्वीकृति दिएर ल्याउँदाखेरि पनि कलकत्ताको बन्दरगाहबाट उसैको नाकाबाट चेक जाँच गराएर निरीक्षण गराएर एक एक गनेर मात्रै चाहिँ भित्राउने।
केही पनि नपाउने, एभ्रिथिङ मात्रै किन्न पाउने छ। पुरा चेकिङ भयो, चेक जाँच गरेन मात्रै
र उसको उद्देश्य के नेपालमा यति हतियार छ नै, पर त्यो खालको इन्फर्मेसन कलेक्सन गर्नको लागि हेर यतिसम्म घातक चाहिँ इन्डिया 50 अगाडिमा यस्तो थियो।
हो। 1950 भन्दा अगाडिको सन्धि छ हेर्नुहोस्। त्यतिखेर चाहिँ वीरेन्द्र सरकार
1950कै सन्धिमा त्यो कुरा छ नि,
त्यतिखेर चाहिँ वीरेन्द्र सरकारले इन्डियासँग अलिकति सोधेन क्या, त्यो पनि एउटा झट्का चाहिँ दरबारलाई परेछ हेर्नुहोस्। ठ्याक्कै यहाँ माओवादी अगाडि आउनु हो,
भारतलाई नसोधिकन वीरेन्द्र सरकारले चाइनाबाट मगाएको हतियारले आज दरबारको यो अवस्था भयो।
हजुर, त्यो पनि एउटा कारण
त्यो होइन, त्यो एउटा कारण हो, कारण थुप्रो छन्, मध्येको एउटा कारण हो,
थियो, मध्येको एउटा कारण हो, किनभने राष्ट्र सुरक्षाको विषय रह्यो नि त, त्यो त मुख्य विषय रह्यो नि त। त्यस कारणले गोर मटोल टोल गरेर 58 साल चाहिँ जेठको 2 गते के अरे 19 गते चाहिँ त्यो मिलाएको हो हेर्नुहोस्, सेटिङमा हो हेर्नुहोस्।
सेटिङमा हो सब।
यो माओवादी युद्धसँग जोडिया छ, लुटेको हतियारसँग जोडिया छ र त्योभन्दा अगाडिको महेन्द्र र हो जोडिया छ, जोडिया छ।
रसँग जोडिएको छ, सिआइएसँग जोडिएको छ, युरोपियन युनियनसँग जोडिएको छ। बहुपक्षीय चाहिँ के भन्दा यो
दिल्ली सम्झौतापछि त्रिभुवन राजा आउँदाखेरि नमानेको कुरा पनि जोडिया छ, इन्दिरा प्रधानमन्त्री हुँदाखेरि। अनि महेन्द्र नटेरेको अवस्था पनि छ, त्यो पनि कलेक्सन हुँदै थियो दिल्लीमा हेर्नुहोस्। झन् महेन्द्रलाई त इन्दिरासँग जोडी नै खोजिदियो, सिधै माउन्ट सेटुङको ग्रान्ड डिजाइनमा राष्ट्रिय पञ्चायत लादियो। यहाँ त पञ्चायतकाल 30 वर्ष हालिदियो हेर्नुहोस् वीरेन्द्रसँग ग्रान्ड डिजाइनमा हो,
माओ सेतुङको ग्रान्ड डिजाइन हो।
हो,
दस्तावेज माउन्ट सेतुङकै हो मनोजजी,
त्यो भिजन चाहिँ माओ सेतुङ,
त्यसैले त सफल थियो।
अब यी सारा कुराहरू पर्दाफास भइसकेपछि अब पनि राजतन्त्रको कुरा नेपालमा यदाकदा चलिरहन्छ।
हजुर
अब असली राजा चाहिँ वीरेन्द्र अनि ज्ञानेन्द्रको धेरै खालको कुराहरू बाहिर आएको छ। अब पनि राजतन्त्र फर्काउनुपर्छ भनेर लाग्नेहरू पनि छन् नेपालमा, त्यो धेरै अभियान 2-4 दर्जन छन्, पाउँछ।
हजुर, नै त्यो त लाग्न पाउँछन् मनोजजी, पाउँछन्, अधिकार हो, पाउँछन्
त्यो अधिकार हो, राइट्स हो, त्यो प्रब्लम भएन, पाउँछन्।
तर त्यस्तो पृष्ठभूमिको राजतन्त्र ल्याउन आवश्यक छ तपाईँलाई सोधेँ।
पाउँछन्, आउने नआउने फेरि।
के छ भन्दाखेरि हेर्नुहोस्, एउटा सत्य चाहिँ बोल्नुपर्छ। हेर्नुहोस्, हामी नित्यान्त के भन्दा राष्ट्रलाई चाहिँ नि धुपबत्ती बाल्ने चाहिँ त हाम्रो चाहिँ नि भिजन त होइन, होइन। रहेको कुरो जनताले आज यिनीहरूले गरेको गतिविधि हेर्नुहोस्। आज तपाईँले हेर्नुहोस्, आज मैले कुन एउटा इन्टरनेसनल च्यानलमा आएको थियो, नेपालमा तपाईँको चाहिँ युरेनियमको पहाड छ, 1 किलोको 22 अरब पर्छ भने आज त्यहाँका देशका प्रधानमन्त्री लगायतका विभिन्न पार्टीका सबै शीर्षस्थ नेताहरू, उच्च नेतृत्वहरूले चाहिँ के भन्दा भ्रष्टाचार गरेर देश लुट्नको लागि व्यस्त छन्।
हजुर
तर त्यस्तो चाहिँ त्यो एउटा अमेरिकै दुईवटा अमेरिका बनाउन सक्ने क्षमता भएको 1 किलोको 22 अरब पर्ने पहाडै भएकोतिर त्यहाँका नेताहरूको ध्यान गएको छैन भनेर पनि एउटा विश्व समुदायले पनि चित्रित गरेको अवस्था छ। यिनीहरूले गरेको विगतका चाहिँ यता कालान्तरका रक्त रन्जित इतिहास, देशको चाहिँ यो भनौँ यो कित्ता कित्तामा बिक्री भएको अवस्था, राष्ट्रिय स्वाधीनताको पक्षमा कोही नबोलेको अवस्थाले गर्दाखेरि अहिले अब यो बाबे राजा चाहिँ नि वीरेन्द्रले त 116वटा देशबाट शान्ति क्षेत्र भनेर ल्याएकै हो नि देशलाई, विश्वमाझमा शान्ति क्षेत्र घोषणा गर्दाखेरि यो त्यो उसले भारतले मानेन, रुसलाई मनाउन लगाएन।
हो हो
हेर्नुहोस् है, यो त के जहिले पनि अक्रान्त अशान्त जति राजनैतिक प्रजातन्त्र के नेपालीले ल्याएको, गणेशमान सिंहको चाहिँ क्षेत्रपट्टिको घरमा बसेर अटल बिहारी वाजपेयी, मुरारी भाइ देसाई सारा विदेशी चाहिँ नेताहरू आएर चाहिँ यहाँ प्रजातन्त्र ल्यायो भने नेपाली जनताले ल्याएको प्रजातन्त्र खै?
हजुर हो
नेपाली जनताले पाएको प्रजातान्त्रिक हक अधिकार, शिक्षा दीक्षा, घाँस बाँस कपास, स्वरोजगारको अवस्था खै? यो युवा स्वरोजगारको अवस्था खै? आज कम्तीमा चाहिँ हामीले महेन्द्र राजालाई नमान्ने, मान्नै पर्यो, एउटा ऐतिहासिक पुरुष हो, राष्ट्रवादी नेता हो। किन भन्दा एउटा कुरो मैले भन्दैछु, जति कल कारखाना उद्योग व्यवसाय शिक्षालय विद्यालय बाटाघाटा बनायो त्यो एउटा मान्छे नमान्ने। राजाको अर्थ के भन्दा राजा आऊ देश बचाऊ होइन। अगर यिनीहरूले यस्तै गरेको यो कालखण्डमा गर्दै गयो भने भोलि तपाईँको बहुमतको कुरा आउँछ। यदि डेमोक्रेसीमा त बहुमतको कुरा हो, भोलि 51%ले राज संस्था चाहिन्छ भनौँ भने के गर्ने हामीले? त्यो त हामीले स्वीकार गर्नु पर्यो नि। तर के भन्दाखेरि यिनीहरू
त्यो भन्ने सम्भावना कतिको छ र राजतन्त्र फर्किन्छ
हो, उहाँले अघि भन्नुभयो मनोजजी, सबैले हामीले भनिरहेछौँ यो 601 जना भेडाका बथानहरू सुध्रेको भए सायद यो गएको राजतन्त्रको कुरा हुने थिएन।
यो हुन्न, त्यो कल्पनै गर्दैन जनताले।
उहाँसँग म एउटा कुरामा सम्बन्धित छु। अर्को कुरो जबरजस्त उहाँले एउटा प्रश्न खडा गर्नुभयो, उहाँले विश्लेषण गर्ने क्रममा मनोजजी, हो विदेशीहरूको तिनवटा कुरा मात्रै हो आँखा हेर्नुहोस्, उनी कमजोर शासन खोजेको र कमजोर शासन बनाउन खोजे युरेनियम।
हो,
किन यहाँको वाटर रिसोर्सेस अरू रिसोर्सेस वैकल्पिक सिद्धियो भने नेपालमा त ठाउँ ठाउँमा युरेनियम छ हेर्नुहोस् होइन, यसमा दुई मात्र होइन, टिबेटसम्म छ, त्यसपछि तपाईँको मिडल इस्टमा छ, अफगानिस्तान, तुर्किस्तान, कजाखस्तानतिर पनि छ, तर यहाँ पनि छ। अमेरिकालाई यहाँबाट नजिक पर्छ, चाइनालाई यहाँ त नजिक पर्छ, इन्डियालाई यहीँबाट नजिक पर्छ हेर्नु, किन काजाखस्तान, तुर्किस्तान, टिबेट जानु होइन। त्यो कारणले एउटा अर्को कारण के हो भने वाटर रिसोर्सेस हो, यहाँको ठुलो झगडा र दक्षिण भूगोललाई जहिले पनि पिरा परिराख्ने। तेस्रो कुरो हो यहाँका औषधिजन्य, जो विश्वभरि नपाउने औषधिजन्य मानव सभ्यताको लागि एउटा अमृत वरदान भनौँ न, वरदान हो।
वरदानै हो, वरदान
यहाँ जति जति पनि जडीबुटी छन् स्वास्थ्यको लागि, त्यसको निम्ति पनि तिनवटा कुरामा चाहिँ अन्तर्राष्ट्रिय पावर सेन्टरको जहिले पनि तपाईँको आँखा हो। त्यसैले त एउटा न एउटा राजा रोयल फ्यामिलीभित्र पनि मूर्ख खोजिरह्यो पावर सेन्टरले, एउटा न एउटा प्रजातन्त्रको नाममा
खोज्दा खोज्दै पावर सेन्टरले राजा ज्ञानेन्द्रलाई मूर्खको रूपमा भेटायो भन्नुहुन्छ त तपाईँ?
लगभग त्यसै त्यस्तै हो मनोजजी, त्यस्तै त्यस्तै हो। हेर्नुहोस् है, अर्को म भन्न चाहन्छु त्यो प्रजातन्त्रको रूप, प्रजातान्त्रिक सिस्टम पनि अब 51% उहाँले भन्नुभयो हो, प्रजातान्त्रिकमा
हो। ए लोकतन्त्रमा जाने भने त मान्नु पर्यो नि त।
मान्नु पर्यो, 51%ले चाहिँ ओके भनिदिएपछि त्यो ओके हुन्छ त उसले 51% मूर्ख प्रजातन्त्र पनि खोज्यो। अनि अहिले आएर गणतन्त्रमा त 51 होइन, त्यसको त 4-5 तिहाई बहुमत भएका महापट मूर्खहरू अहिले भेट्यो भन्ने यो पनि एउटा द्वन्द्व हो। अब यो द्वन्द्व कहाँ कहाँ गयो? उहाँको प्रहरी सङ्गठनमा त्यतिकै पटमूर्खहरू अफसरहरू आइदिए, त्यसपछि सेनामा झन् त्योभन्दा माथि छन् अहिले, त्यसैले त दरबार घटना घट्यो। 10,000 सेनाको बिचमा यतिकै त दरबार घटना घट्दैन मनोजजी।
सेनाको घेराभित्र रहेको परमाधिपति देशको राजालाई कसले मार्यो?
हो कहाँ थियो त्यो दिन?
त्यो सेना कहाँ थियो, कहाँ सुत्या थियो भने यो अहम प्रश्न हेर्नुहोस्।
हो अहम प्रश्न छैन।
अब यो राजा नै सुरक्षित नभएको देशमा के को सुरक्षा जनताले पाउँछन्, के को समृद्धि जनताले पाउँछन्? त्यसले गर्दाखेरि के त भन्दाखेरि
अनि एक यहाँ सुन्नुहोस्, अर्को जबरजस्त अब प्रश्न आयो के अरे ज्ञानेन्द्र सरकारसँग म एउटा सुझाव र प्रश्न गर्न चाहन्छु।
हो,
ज्ञानेन्द्र सरकारले आज दाई बितिसकेपछि यत्रो दिनपछि उहाँ भन्नुहुन्छ अनुसन्धान गर, ठिक छ, उहाँ भन्नुभयो एउटा होइन, भन्ने कर्तव्य पनि हो उहाँको, भन्ने यही नै हो। तर म उहाँलाई प्रश्न गर्न चाहन्छु, भूतपूर्व सरकारज्यू, तपाईँ दाई मर्दासम्म त त्यो बेला तपाईँले परमाधिपतिको हैसियत लिन लिँदै सक्नु भएन भने अब तपाईँ देश चलाउँछु भनेर किन सपना देख्नुहुन्छ? मेरो प्रश्न क्या एक। अर्को कुरो, दरबारमा, सेनामा, नेतामा, अब गर्दा गर्दा व्यापारमा, गर्दा गर्दा तपाईँको गुप्तचर विभागमा, सबैमा 51% भन्दा माथि पावर सेन्टरले मूर्ख जन्माइसकेपछि अब तपाईँ हाम्रो दुर्गति सुरु भयो। कारण यो हो। हेर्नु, गेम फिनिस भइसक्यो,
गेम फिनिस भइसक्यो, त्रिभुवन सदन पनि तपाईँले आफै भत्काउनु भयो,
उहाँले भट्काउनु भयो।
अनि अब छानबिन गर्ने, हामीलाई अझै मूर्ख सम्झिराख्ने।
अनि हो त, मतलब पावर सेन्टरले जन्माइसके रहेछ। त्यही भएर त मैले
यहाँ प्रश्न के भयो भने उहाँले एउटा राम्रो प्रश्न राख्नुभयो। जस्तै मदन भण्डारीको हत्या नै गरिएको, उहाँको चाहिँ पहिलो राष्ट्रपति, दुई पटक देशको राष्ट्रपति भएर बस्नु विराजमान भन्नुभएकै छ। उहाँको सहकर्मी केपी शर्मा ओली सम्मानित प्रधानमन्त्री हुनुभएकै छ। यो पावरमा हरेक कुराको चाहिँ सेन्ट्रलाइज हुँदाको अवस्थामा मदन भण्डारी र जीवराज आश्रितको अब के भन्दाखेरि फाइल टुङ्गेकै अवस्था छ।
आफ्नो श्रीमानको सम्म चाहिँ अनुसन्धान गरौँ है भनेर उहाँले बोल्न सक्नुभएको अवस्था छैन। यसै गरी अहिले के भन्दा राजा चाहिँ पनि ज्ञानेन्द्रले यदि म प्रति चाहिँ दाईको चाहिँ के हत्याको आरोप छ भने अनुसन्धान गर भन्नु के भन्दाखेरि यो तर्कयुक्त देखिँदैन।
हजुर
त्यो बेलामा गर्नु पर्यो।
उहाँले उहाँले नसोधेर सक्नु भएको छ।
उहाँ चाहिँ राजा भएको बेलामा, उहाँले चाहिँ के भन्दा राजगद्दीमा भएको बेलामा उहाँले चाहिँ यो कुरालाई तटस्थ रूपमा गएर अगाडि बढाउनु पर्दथ्यो। तथापि त्यो बेला माधव कुमार नेपाल प्रधानमन्त्रीजी हुनुहुन्थ्यो।
हो हजुर,
अब त्यो बेलामा चाहिँ के भन्दा काङ्ग्रेसको सभापति तपाईँ के नै काङ्ग्रेसको चाहिँ के सभामुख तारानाथ राणाभाट हुनुहुन्थ्यो।
गिरिजाप्रसाद कोइराला सभामा तारानाथ
उहाँले त फिल्मी शैलीमा टाटा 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 देखाइदिइहाल्नुभयो अनुसन्धान। भने यो अर्थ न अर्थको कुराले के अर्थ राख्दैन के?
रटबाट
कुरा तात्विक हुनु पर्यो, प्रमाणयुक्त हुनु पर्यो, विश्लेषणयुक्त हुनु पर्यो, जन सोचले चाहिँ समर्थन गरेको हुनु पर्यो।
हो
त्यो हुनाले के बोल्दा के हुन्छ भन्ने कुरा नेतृत्व लेभलले बुझ्न सक्ने अवस्था पनि हो।
हो एउटा जब
त्यो हुनाले अहिलेका यी देशका नेता, यी चाहिँ विदेशीका चाहिँ गोटी, यी राष्ट्रघाती, यी डाँडा बेच्ने, नदी बेच्ने, नाला बेच्ने, लुट्ने, खाने ले नै गर्दाखेरि आज के भइदियो? उहाँले भन्नु नि मूर्खलाई चुन्यो। यहाँ तपाईँको विश्वको चाहिँ जलभण्डार, विश्वको इराक, इरान, कुवेतको तेल भण्डार खत्तम भएर जाला, तर नेपालमा पानी त सुक्दैन।
हो
नेपालको पानीबाट नै विश्वको सबभन्दा वैभवशाली राष्ट्र हुनसक्छ। यार्सा गुम्बा हेर्नुहोस्, माटोमा उभिन्छ, 1 किलोको 30 लाख बराबर हुन्छ हेर्नुहोस्। युरेनियमको कुरा हेर्नु, पहाडै छ हेर्नुहोस्। भने यस्ता चाहिँ नि यति हामी प्राकृतिक जडीबुटीदेखि लिएर यति चाहिँ वैभवशाली स्वर्गमय देशमा जन्मेका छौँ। तर यसलाई व्यवस्थापन गर्ने, देशलाई समृद्ध बनाउने, जनताको मुहारमा एउटा गरमा आँसु छिराउने, आज तपाईँ 3 वर्षमा चाहिँ तपाईँको 8 खर्ब चाहिँ ऋण, 89 अर्ब ऋण लादेको छ प्रत्येक नेपाली जनताको टाउकोमा 52,000 ऋण लागेको छ।
हो।
त्यो केपीले तिर्ने कि जनताले तिर्ने? सरकारले हामीले पाल्नको लागि के बोका पाले जस्तो पाल्न गरे हो। अब यस्तो चाहिँ जर्जर र पर्दो अवस्थालाई यो देशको चाहिँ यो फितलो तरल राजनीति, तरल परिस्थितिलाई यो देशलाई सबल, सक्षम र योग्य बनाएर कसरी अगाडि जाने बडा चिन्ताको विषय भएको छ।
अब
हेर्नुहोस्
हो नेताहरूको एउटा कमजोरी के पनि छ भन्दाखेरि यो तपाईँको जति पनि यहाँ सन्धि अब सन्धि भयो या यति पनि भन्छु म तपाईँलाई, सायद वीरेन्द्र सरकारले शान्ति क्षेत्र घोषणा गर्दाखेरि इन्डियाले समर्थन जनाएको रहेछ। हेर्नुहोस् है, इन्डियाले समर्थन जनाएको रहेछ। त्यो दिन चाहिँ इन्डियन पोलिसी र सिआइएको पोलिसी मिलिजुली मिलेर चाहिँ नेपाललाई घक्रे ठ्याक लाउने मुर्गा बनाउने चाहिँ सम्झौता चाहिँ भए रहेछ। त्यो कुरा दरबारले खोलेन, त्यही दिन वीरेन्द्र सरकारले पनि खोल्नु भएन। हेर्नुहोस्, पछिल्लो कालमा प्रजातान्त्रिक उसले पनि खोलेन। अब पुलिस प्रशासन त के भने सुरक्षाको लागि मात्रै स्ट्यान्ड रह्यो हेर्नुहोस्, होइन, कुटनीतिक हात हुँदैन हेर्नुहोस्।
मात्रै हो, कूटनैतिक मामलामा पुलिस प्रशासनको हात हुँदैन,
भने यो किसिमको यहाँका त्यो रोयल फ्यामिलीका केही वरिपरि घुम्ने व्यक्तिले पनि यो कुरालाई लुकाएका छन् जनताबाट हेर्नुहोस्, गुमराहमा पारेका छन्।
गुमराहमा पार्यो।
त्यसैले त असुरक्षित भयो त वीरेन्द्र सरकार।
राइट भएकै कुरा हो।
हो, त्यो पावर सेन्टरले त त्यति समेत गरेको छ त। अनि सिआइएल त म यतिसम्म अझै म तपाईँलाई भन्छु, तराईमा कोही दिग्भ्रमित नहुनुहोस्। तराईमा 1950 को सन्धि अगाडि के लेखिएछ भन्दाखेरि 22 किलोमिटर इन्डियाको बोर्डरको 10 गजदेखि 22 किलोमिटर अझै पनि कुनै कुरा बनाउँदाखेरि इन्डिया सरकारलाई नसोधिकन पास नगर्नु।
उहाँकै कुरामा इन्डियाको बोर्डरदेखि उत्तर साइडमा 22 किलोमिटरसँग यदि इन्डियाले चाह्यो भने भारतीय सेना आएर आफ्नो क्याम्प खडा गर्न सक्ने छ भनेको छ।
हजुर, मिटर खडा गर्न सक्छ भन्ने छ।
हेर्नुहोस्, कुरो छ
तर महेन्द्र सरकार
कुन सन्धिमा फेरि रिपिट गरौँ न,
50 अगाडिको
1950 अगाडिको
त्यसमै त्यो कुरा छ।
त्यसमै त्यो कुरा छ हेर्नुहोस्। अब म तपाईँलाई भन्छु यो कुरा अब एउटा लफडा आउनेवाला छ। पश्चिम नेपालको सन्दर्भमा एउटा लफडा आउँछ शर्मा सर, जहाँ हाम्रो कर्णाली नदीबाट पुल निराबाट जुन 15 वर्ष योजना जुन ठुलो नहर जुन बन्दैछ नि, त्यसपछि बलचौरा नदीबाट तलतिर गएर 4.5 मेगाको चाहिँ नेपाल सरकारको पहिलो आफ्नो लगानीमा बन्दैछ त्यो पावर हाउस।
नर्मल छ।
त्यो पावर हाउस ठ्याक्कै इन्डियाको युपीको बोर्डर 709 पिल्लरबाट गन्दै आउने हो भने त्यो ठाउँ मनोजजी 11.5 किलोमिटर हुँदो रहेछ उत्तर हेर्नुहोस्। अनि 1950 को सन्धिमा छ कि 21.21 किलोमिटर पर्दो रहेछ। त्यो 2150 किलोमिटरमा चाहिँ इन्डियाले खोज्यो भने तपाईँको त्यसलाई कब्जा गर्न सक्ने
कब्जा गर्ने रणनीति उसले बनाइसकेको छ। उसको बनाइ यसले चाहिँ नेपालले यसलाई तयार गरोस्, हाइड्रो चाहिँ पावर एकदम भनौँ टुचन बनोस्, त्यसपछि सर्र यही उहाँले भने जस्तै सट्ट घेरेर तथास्तु गर्ने निश्चित छ।
त्यो सन्धि रहेछ हेर्नुहोस्। हो हजुर,
यो पनि यिनीहरूकै डिजाइनमा भयो।
यो विवादित छ, भविष्यमा विवादित हो।
फेरि हेर्नुहोस्, यो भारतलाई
टुन्डी कम्पनीले चाहिने टुन्डी कम्पनीले बनाइरहेछ, हेर्नुहोस् भविष्यमा यो ठुलो विवादकोमा रहन्छ।
विवाद हुन्छ हेर्नुहोस्,
तर महेन्द्र सरकारले के गरिदियो भने त्यतिखेर यो सन्धि थाहा रहेछ महेन्द्र सरकारलाई युवराज हुँदैखेरि। त्यसपछि महेन्द्र राजमार्ग ठ्याक्कै 25 किलोमिटर बोर्डर 10 गजको 25-25 किलोमिटरको दूरीमा छ नि महेन्द्र राजमार्ग, सिधा नभएर बाङ्गो टिङ्गो हुनुको कारण त्यही।
पोलिसी, त्यसलाई भन्छ डिप्लोमेट पोलिसी भन्छ क्या।
महेन्द्रले त राज्य बचाउने, राजा महेन्द्रले राज्य
त्यही त गाली गरेर काला काङ्ग्रेसहरू र अलिक उग्र काङ्ग्रेस र तपाईँको राप्रपाहरू, उग्र राप्रपाहरू, कम्युनिस्टहरू के भन्छन् भने यो कम्युनिस्ट राजा हो भन्छन् महेन्द्रलाई। म त के के भन्छन् भन्थे हेर्नुहोस् है, किन गाली गर्छन् महेन्द्र राजालाई। यो भर्खर भर्खर राजनीति सिक्दाखेरि 2039 40 41 42तिर पञ्चायत थियो, कुरा गर्दाखेरि म सुन्थेँ, हाम्रो घरमा त जम्मा हुन्थे हेर्नु सबै होइन। अनि यो कुरा के हो त भन्दाखेरि मैले अघि किन सबैतिर 51% मूर्खहरू रोज्यो भनेको यो कारणले गर्दाखेरि फेरि हाम्रोमा लिखित कागजै रहेनछ 1950को। त्यो कागज नेहरूसँग थियो, त्यो कागज जलाइदियो, के अरे गोप्यमा राखिदियो इन्डियाले। त्यो कागज क्रिकम भन्ने लेफ्टिनेन्ट जनरल जो अन्तिम थियो इस्ट इन्डिया कम्पनीको लगेर एक्सपोर्टमा खोजिदियो।
फेरि 1900 तपाईँको चाहिँ के भन्दा 2032 सालमा एउटा चाहिँ नेपालको एउटा भनौँ समृद्ध भनौँ ठुलो एउटा के अरे विशाल नेपालको नक्सा र तपाईँले भनेको कागजको फोटोकपी सिंहदरबारमा त्यही बहानामा सिंहदरबार जलाइएको छ।
हजुर
हेर्नुहोस्, त्यो बुझ्नुहोस्, यो
हो, सही हो, नै यो हो,
प्रधानमन्त्री के
इतिहास साक्षी छ। हेर्नुहोस्, देशको दस्तावेज जलाएका छन् राष्ट्रघाती गद्दार उच्च चाहिँ कर्मचारीले चाहिँ त्यहाँ
यो हो। त्यहाँ बम हानियो भनेर, बम हानियो भनेर,
कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला कि महेश
बनाउँछ
हजुर हजुर हो,
भएको?
हो कीर्तिनिधि भएको बेला त्यो मेलो मतोमा जलिएको होइन, जलाइएको देशको दस्तावेज, देशको नक्सा, देशका चाहिँ सन्धि सम्झौताका चाहिँ डकुमेन्टहरू जलाइएको छ।
त्यहाँ धेरै कागजातहरू जलाइएको।
हेर्नुहोस्, इतिहास साक्षी छ यसमा।
अनि बीपी कोइरालाले गरेको सन्धि त्यसपछि जनयुद्धमा सबै कब्जा गरेर जलाइएको छ।
त्यसो भए यो देश नेपाल हो त भन्ने मेरो प्रश्न तपाईँलाई।
नेपाल हो, तपाईँ हाम्रो नेपाल हो, नेपाल बनाउनु पर्छ। कोही कसैको वीरता पनि होइन, कसैको के भन्दा दहेज पनि होइन। तपाईँ हामी मिलेर यो देशलाई बचाउनुपर्छ, सुरक्षित गर्नुपर्छ, नेपाल आमाको चाहिँ मुहार हँसाउनुपर्छ, विदेशमा बनाएका 90 लाख युवाहरूलाई यहाँ ल्याउनुपर्छ।
अब म तपाईँलाई भन्छु,
नेपाल हाम्रो हो, हुनेछ, कोही माइका लालले गर्न सक्ने छैन। यी चाहिँ उहाँले भने जस्तै 51% चाहिँ मूर्खका समूहले गर्दाखेरि आज चाहिँ विदेशीको क्रीडास्थल भएको छ। हेर्नुहोस्, त्यो हुनाले नेपाल हो, नेपाललाई हामीले बचाउनुपर्छ।
नै म शर्मा सरलाई अलिक
हेर्नु
नै शर्मा सरभन्दा म अलिक फरक भन्छु।
सर बन्दैन देश दुई चार सपुत मरेर नगए, तर म मर्न चाहन्न नि त।
त्यही भएर त 10 वर्ष लगाएर मारेको हो नि त धेरै, यो बुझ्नुहोस् न पत्रकार महोदय। म शर्मा सरभन्दा अलिक फरक म के दिन चाहन्छु भन्दाखेरि नेपाल त हो भन्नुभयो उहाँले, साँच्चै हो, आफ्नै नोट छ, आफ्नै व्यवस्थापिका संसद छ, कोर्ट छ, इन्क्वायरी छ, सबै कुरा छ। तर 51% लोकतान्त्रिक पटमूर्खहरूको व्यवहार हेर्नुहुन्छ भने नेपाल चाहिँ हो, यो इन्डियन नेपाल हो। मेरो भनाइ यहाँनिर फरक छ।
त इन्डियन मात्रै होइन, अमेरिका नेपाल बनाउन लागिसक्यो एमसिसीको, तपाईँको one of the state of America MCC.
त्यो त
होइन, नेपाल त हो, तर के हो तपाईँ इन्डियाको नेपाल भन्नु नि।
हजुर
इन्डियाको चाहिँ नि प्रभुले के गर्छ, यहाँ मन्त्री बनाइन्छ, उसको हकमा यिनीहरूले राज्य गर्छन्।
हजुर हजुर,
अब नेपालको भारतको हितको लागि यिनले काम गर्छन्। तसर्थ के भन्दा नेपाल त हो, तर शासन व्यवस्था के भइदियो भन्दा यी विदेशी चाहिँ प्रभुका चाहिँ गोटी भएका भारतीय नेपालको रूपमा जान चाहे, रूपान्तरण हुनु खोज्या।
त्यसैले त मैले भने नेपाल चाहिँ हो, तर यो इन्डिया अफ the Nepal हो या इन्डिया भर्सेस नेपाल हो कि भन्ने मेरो आँकडा हो।
त्यस्तो बनाइदिए, आँकडा होइन बनाइदिए तपाईँ हाम्रो अगाडि।
हो कि होइन भन्छु, अनि तपाईँ बनाउनु पर्छ भन्नुहुन्छ त, हो कि होइन?
के नेपाल हो, हाम्रो हो, हुन्छ, रहन्छ, किन होइन? देश होइन भने कसरी भन्ने, कसरी रहँदैन?
रहन्छ कसरी? रहन्छ कसरी?
रहन्छ, भारू चल्छ भविष्यमा।
ए
होइन होइन, भारू, ए भारू त अहिले पनि चलेको छ होइन होइन।
बेड्न
अब बोर्डर
होइन, एउटा कुरा, नेपालमा भारत चल्छ, चाइनिज किन चल्दैन, अमेरिकन किन चल्दैन?
शर्मा सर हजुर, त्यो चाइना
किनभने अमेरिका चाइनाबाट ऊ छैन नि त, यो
आफै बाटो छ नि, चाइना आफै बाटो छ नि, कागजको नोट पहिलो बनाउने विश्वमा त्यही हो।
त्यही हो।
तर चाइनिज किन चल्दैन? चलाइरहेको छ अहिले, ठमेलमा त चल्छ नि, सानो गन्जाउ त ठमेल हो नि त,
चल चल
सानो गन्जा हो।
सानो खासा बौद्ध हो, सानो गन्जाउ चाहिँ।
होइन, मैले यो रमाइलो रमाइलो कुराकानी पनि भयो, तर अहिले हामी सिरियस प्याटर्नमा भएकोले राष्ट्रको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, हाम्रो नेपाली राष्ट्रियताको जुन विश्वभरि पहिचान छ एउटा गोर्खाली सेना भनेर, त्यसको मैले जगेर्ना गर्न खोजिरहेको छु अन्तिम अवस्थामा यो इन्टरभ्यूको लास्ट प्रेडिक्सनमा।
हजुर हजुर हजुर,
अब उहाँले रहन्छ भन्नुभयो, तपाईँले रहन्छ तर भारत चल्छ भन्नुभयो, त्यो चाहिँ कस्तो हो?
त्यही त गोर्खाली सेनाको अस्तित्व रहन्छ। अस्तित्व त कसले बचाएको छ भने गोर्खाली सेनाको मनोजजी। त्यसपछि शर्मा सरले भन्नुहुन्छ त्यो नेप्टेहरू गएको छन् नि जति पनि मलाई लाहुरे, सिङ्गापुर लाहुरे, कोही के के लाहुरे बनेर गएका छन् नि, तिनले चाहिँ अलि नाम बचाइदिएका हुन्। बाँकी यहाँ हाम्रो भित्रका सेनाले त बचाउला जस्तो मलाई लागेन। कङ्गो जान नपाएपछि चित्त दुख्छ उसलाई, यस्तो छ
यो सबभन्दा के हो, राष्ट्रियताको सवालमा, भूभागको संरक्षणको सवालमा चाहिँ त्यसको त ठुलो दायित्व र कर्तव्य र जोगाउने भू संरक्षण गर्ने दायित्व सेनाको हुन्छ।
सेनाको
नेपाल प्रहरीले आन्तरिक रूपमा शान्ति सुरक्षा होइन, यो कानुनलाई परिचालन गर्ने कुरा, सामाजिक काम गर्ने हो, जनतासँग घुलमिल गरेर काम गर्ने हो, उसलाई त्यो वातावरणमा हुन्न, उसले गर्न सक्दा पनि सक्दैन।
हो। नै त्यो त सामाजिक अमन चैनहरू राख्ने हो।
अहिले अब चाहिँ नि अब त्यो खुमबहादुर खड्काले चाहिँ नि सशस्त्र बल खडा गरेर अहिले हुन सशस्त्र बलले सीमा सुरक्षा, वन जङ्गल सुरक्षा गर्ने काममा अहिले राज्यले जिम्मेवारी दिएको छ। जबसम्म देशको सेना हेर्नुहोस् सबल हुँदैन, भनौँ होइन, म त
एउटा कुरा एकछिन एकछिन, नेपालको प्रहरीले जति गाडी चल्छ नि महिन्द्रा कम्पनीको, भारत होइन, हतियार सबै उतैको। त प्रहरीको कुरा छोडु, सेनाको कुरा गरौँ। सेनासँग भएका जति सामग्री छ, इन्सास सिन्सास कहाँ बन्छ? भारतमा। गोली कहाँबाट आउँछ? त्यहाँबाट, होइन। उसको अस्ति त्यो काठमाडौँ उपत्यकाभरि भ्रमण गरेर देखाएको छ भारतको, होइन, युएनको अलिअलि छ, होइन, कलङ्कीको उसमा देख्छौँ हामी, उता उता देख्छौँ, होइन। अनि सेना हाम्रो, संयन्त्र उसको, अनि कसरी राष्ट्र भयो क्या यो? अनि मान्छेलाई बोल भन्यो भने के भन्छ? सेनाको विरुद्ध विरुद्ध कहाँ बोलेको, फिल्टर त गर्नु पर्यो नि।
होइन सेनाको विरुद्ध होइन, सेनाको विरुद्ध होइन, सेनाको विरुद्धमा होइन, सेनाले चाहिँ के भन्दा सेनाले आफ्नो दायित्व कर्तव्य राज्यप्रति निर्वाह गर्नुपर्ने भूमिका निभाएको छैन। हेर्नुहोस्, जबकि यही सेनाबाट तपाईँको देशको एउटा सुरक्षा भनौँ न राष्ट्रवादी राजा पनि मारियो, त्यसमा सिआइए लाग्यो होला, र लाग्यो होला, दरबारका केही भाइरस लाग्यो होलान्, तत्कालीन मन्त्री नेताहरू लाग्यो होला, छुट्टै बाटो भने सेनाको के भन्दा यो एउटा चाहिँ गोर्खाली भनेर उहाँले भनिहाल्नु, जुन एउटा ब्रिटिसमा छ होइन, अब अन्य अन्य कन्ट्रीमा छ, विश्वयुद्धमा चाहिँ फोकल्यान्डमा त हजारौँ चाहिँ मान्छे खुकुरले काटेर पनि मारेको इतिहास साँच्ची पनि छ। दोस्रो विश्वयुद्ध जित्नमा वीर गोर्खालीको हात पनि छ। त्यो एउटा गौरवशाली यो संस्था पनि हो। त्यो गौरवशाली संस्थालाई हिजडा भयो क्या भन्न खोजेको बनाइयो।
हिजरा बनाइयो
तर उसले चाहिँ के भन्दा उसले चाहे किन गर्न सक्दैन। हाम्रो खोजेको यही तोप बनोस्, यही बारुद बनोस्, यही मिसाइल बनोस्, यही फाइटर विमानहरू बनुन्, यही इन्सास बनोस्, यही अटोमेटिक चाहिँ गनहरू बनाउन्, बम बारुद ग्रेनेडहरू बनाउन्, त्यो त राज्यले मिलाउने कुरो हो नि।
हो
आज तपाईँको चाहिँ होइन
वीरेन्द्र राजाले मिलाउँदै थियो त सुन्दरी जलमा, फेरि जल भइसक्यो नि।
मिलाउँदै थिए त त्यही मिलाउँदा राष्ट्रियताको लागि त मर्या हो नि वीरेन्द्र भन्ने हो भने सत्य त बोल्नु पऱ्यो नि त।
हो, त्यहाँ असुरक्षित भएका हुन्।
असुरक्षित भयो देशको लागि।
राष्ट्रभक्ति सेना भइदियो भए म अलिकति शर्मा सरकोमा थप्न चाहन्छु।
हामीभन्दा सानो देश इजरायलको यत्रो फुर्ती फार्ती, अनि हाम्रो चाहिँ
हो, हाम्रो चाहिँ
अब त्यही हेर्नु न, दक्षिण कोरिया उत्तर कोरियाको अन्त किन जानु पऱ्यो, 25 लाख जनसङ्ख्या छ, साले अमेरिकालाई त्यो च्यालेन्ज गरेको छ, हतियारमा सुसज्जित भएर हेर्नुहोस्।
यहाँ सुन्नुहोस्, अमेरिका, यहाँ सुन्नुहोस्, अमेरिकाले विश्वलाई हान्नको लागि सगरमाथाको बेस क्याम्पको लागि यत्रो ठुलो एमसिसी सेमसिसी दिँदैछ। हेर्नुहोस्, यहाँको सेना, यहाँको प्रहरी त उसले विश्वलाई हान्न सक्छ नि सगरमाथाको बेस क्याम्पमा त।
सगरमाथा बेस क्याम्प बनाउने।
उसको टार्गेट त चाइना हो, चाइनालाई अपदस्थ गर्ने, त्यो विश्वलाई ठोक्ने, त्यसपछि चाहिँ अब हिटलरी पारेर अब यो किन अमेरिकाको नीति त के भन्दा विश्व साम्राज्यवादको नीति हो, भारतको चाहिँ विस्तारवादको नीति, नेपाल जस्ता हाम्रो भुटान नेपाल जस्ता देशलाई बङ्गलादेशलाई खाने, उसको नीति भनेको विश्वलाई नै के गर्ने भन्दाखेरि अन्डर रुलिङ गर्ने, विश्व साम्राज्यवादको चाहिँ एउटा एजेन्डा लिएको त हो नि अमेरिकाले।
हो, अन्डर हो,
त्यही एजेन्डा अन्तर्गत नेपाललाई के भन्दा वान अफ the state बनाएर एमसी जस्तो घातक सम्झौता ल्याएर हामीलाई भेडा बनाएर यहाँका पुलिस आर्मीलाई चाहिँ दास बनाएर जुत्तामा पालिस गर्न लगाउनको लागि तपाईँ हाम्रो चाहिँ लिचेटी देशलाई बलात्कार गर्नको लागि यी राष्ट्रघातीहरूले त्यस्तो सम्झौतासम्म हाल्नको लागि मरिहत्ते गरेकै छन्।
एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो लानुजी, एमसिसी रिलेट्स भइसकेपछि अथवा त्यसको इम्प्लिमेन्टेसन बढ्दै गएपछि एभरेस्ट, माउन्ट एभरेस्टमा बेस क्याम्प बनाउने रणनीति छ।
हजुर, नै पहिलेदेखि हो यिनीहरूको, हेर्नुहोस् है, किनभने
त्यही अन्तर्गत मुस्ताङमा अमेरिकी सेना र नेपाली सेनाले संयुक्त अभ्यास पटक पटक गर्छ र त्यो गर्ने बित्तिकै उता कानठाडो हुने कुरो त्यो
त्यो पनि गरिरहेको हो, कान ठाडो हुने कारण त्यो हो, हेर्नुहोस् है, मेन कुरो त्यो हो।
मेन कुरो त्यही हो।
एक अर्को कुरो म तपाईँलाई भन्छु, जबरजस्त रूपमा आज विश्वलाई हान्न सक्ने अथवा विश्वले हमला गर्यो भने तपाईँको सामान्य एउटा 5-6 किलोमिटर हान्ने मोटराल एङ्गल फिट गर्ने भित्रै हान्ने बित्तिकै एक फाइटर प्लेन खसाउन सक्ने हाम्रो भूगोल छ, धेरै हतियार पनि चाहिँदैन तपाईँको।
चाहिँदैन, चाहिँदैन।
त्यो किसिमको भूगोलको आज सेना, मैले त्यही भएर त फोर्स अफ the offensive बोल्छ भन्छु। तेरो सुसु चाहिँ हो त सुसु गर्नलाई हो, तेरो बच्चा जन्माउनलाई होइन भने जस्तो यहाँको पेन्डुलम बनाइदिएछ कि यहाँ सैन्य खातले।
अझै पनि हामी यसबाट निस्किन सक्छौँ।
निस्किन सक्नलाई अब कि त शासक क्रूर हुनुपर्छ,
केपी ओली जस्तो नाटकीय पाराले
कि शासकलाई घोक्रे ठ्याक लाएर सेनामा एउटा जङ्गबहादुर निस्किनुपर्छ,
सेनापति यस्तो हुनु पर्यो, अन्डर कमान्डमा सेनालाई लिएर सैनिक शासन लागेर यहाँका भ्रष्टाचारी, दुराचारी, विखण्डनकारी, हत्यारा, अपराधीलाई वान the spot death, भ्रष्टाचारीलाई कोचेर ठोकेर देशलाई बनाउने जङ्गबहादुर जन्मेमा मात्रै देश सुरक्षित हुन्छ, देश विकास हुन्छ।
त्यो टाइपको चाहियो।
होइन यो छेपारी नीतिले हुँदैन।
नै
होइन, आइजिपी बनाउन लबिङ हुन्छ, सेनापति बनाउन पनि लबिङ हुँदो होला नि त। अनि उसकै मान्छेहरू
यहाँ सुन्नु, सामान्य नियम छ, त्यो सिद्धान्त छ। उहाँ यहीँ हुनुहुन्छ, उहाँहरूकोमा त झन् जसले सबभन्दा बढी शुक्रबार गृहमन्त्रीलाई रिपोर्ट सँगसँगै डाम बुझायो भने त्यो प्रोटोकल सोटोकल केही चाहिँदैन, एम I right?
सामान्य
त्यही भएर त झगडा हुँदैछ। किन यो ध्रुव प्रधानदेखि लिएर त्यहाँदेखि सुरु नै भयो हो।
you are absolutely right. किन भन्दा जब चाहिने ध्रुव अच्युत कृष्ण खरेल त्यही चाहिँ माओवादी जनयुद्धमा त यो 303बाट हामी लड्न सक्दैनौँ भनेर चाहिँ आवाज उठाउने भनेर देशको राष्ट्रभक्त चाहिँ एउटा आइजिपी अच्युत कृष्ण खरेल पनि हो।
न अच्युत कृष्ण खरेलजीको
हेर्नु, तथ्य बोल्नुपर्छ है।
त्योदेखि सुरुवात भयो उहाँहरूको प्रहरी सङ्गठनमा
त्यो चाहिँ उसले के गरिदियो, उसले त पर यो गुन्डा लफङ्गालाई साले पुरा तस नस भएर देशलाई चाहिँ देशैले चाहिँ के भन्दा एउटा सफाइ गर्ने अभियानमा लाग्यो। 38औँ दिनमा चाहिँ के गरिदियो भन्दा ध्रुवबहादुर प्रधानलाई टिको लगाइदिएर अच्युत कृष्णलाई फाल्यो। त्यहाँदेखि चाहिँ नि राजनीति नै प्रहरीमा सुरु भयो। त्यो प्रहरीलाई चाहिँ के भन्दा यो राजनीतिक भ्रान्ति संस्था सङ्गठनको रूपमा स्वायत्त हुनै दिएन।
हो।
त्यसले गर्दाखेरि यो खालको चाहिँ विडम्बना भोग्नु हामीले पनि परेको छ।
अब म सेना भन्छु। सेनामा के छ भने हेर्नुहोस्, हुन त सेनामा एउटा कता कता ठिक पनि छ, त्यही एकै दिन पासिङ आउट हुनेहरू दायाँ र बायाँ, बायाँ जुनियर हुन्छ, दायाँ सिनियर हुन्छ होइन, यो एउटा एक। तर त्यसमा पनि बडा घरन्ट पाराले राजनीतिक छिरेको छ हेर्नुहोस्, उमेर बढाउने क्या, सर्टिफिकेटको उहरू हदहरू मिलाउने क्या। अनि यो सबै के गर्छ भने स्टाफ कलेजले गर्छ जाउला खेलको, त्यसैले ट्युलाई मैले सर्टिफिकेट बेच्छ भनिदिएको कारण मैले त्यसरी हो, किनभने म पनि गोप्य शाखामा काम गरेँ 9-9 वर्ष जेबेनमा हुँदाखेरि होइन, यहीँ हुनुहुन्छ ऊ, अब त्यही भित्र हो
होइन, बेच्छ बेच्छ। अहिले पनि तपाईँ निजामती प्रहरी सेनामा राम्रोसँग छानबिन गर्ने हो भने पूर्व चाहिने सेनापति प्रधान आइजी भएकासम्म नक्कल सर्टिफिकेट निस्कन सक्छ। हेर्नुहोस्, त्यो यथार्थ सत्य
हो। त्यो अर्को कुरो के हो भने अब सेनाको कुरामा जाउँ, सेनामा त्यो राम्रो छ फेरि, तर नराम्रो कहाँनिर छ, हुनुपर्ने त छानबिन एकदम निष्पक्ष हुनुपर्ने, चाहिँ प्रहरी होस् चाहिँ सेनामा होस् होइन, प्रोटोकलले त त्यो जान्नुपर्ने हो वरीयता क्रम, त्यसपछि भर्ना भएको दिन, उसको उमेर, उसको क्षमता, स्टाफ कोर्स छ नि, विभिन्न मापदण्डहरू छ नि, मेजरमेन्टहरू छ हो, क्राइटेरियाहरू छ हेर्नुहोस्।
हो। हजुर छ, क्राइटेरियाहरू छ।
तर अहिले सेनामा पनि त्यो मेजरमेन्ट अझै म कमजोर लाग्छ। र कमजोर किन हुँदैछ त भन्दाखेरि यही बाहिरबाट शक्ति पावर सेन्टरको पिउसोहरू फुली टुली लाएपछि यो कुरा हुन आएको हो। त्यस कारणले यो सेना राष्ट्रभक्तिबाट प्रेरित छैन कि अन्तर्राष्ट्रिय दलालबाट गाइडलाइन्स छ भन्ने मेरो आग्रह हो।
फेरि छैन भने पूर्व जर्नेलहरू, पूर्व सेनापति समेतका व्यक्तित्वहरूले एमसिसी ठिक छ भनेर समर्थन गरेर औँलो ठडाएका छन्। त्यसैले नेपाली सेना अमेरिकी सेना हो कि नेपाली सेना हो, यो अहम प्रश्न छ। यदि नेपाली सेना हो भने यो देशमा भएको अराजकता, यो त अराजक स्थिति, यो भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, यो देश दोहन, देश विखण्डनलाई कब्जा गरेर ठिक ठाउँमा ल्याएर अगाडि चल्न सक्नु पर्यो। होइन भने के भन्दा यिनीहरूले दिएको चाहिँ त्यो कट्टो खाएर चाहिँ ताली बजाउने हो भने यो सेनाको कुनै भूमिकै छैन, नेपालमा सेनाको आवश्यक छैन। हेर्नुहोस्, किन चाहिँ लाग्छ सेना? 5000 राखे पुग्यो नि, न चाइनिजसँग लड्न सक्छ न
होइन, अझै म तपाईँलाई भन्छु, यहाँको संस्थालाई होच्या जस्तो पनि होला र नेपाली सेनालाई पनि होच्या जस्तो होला। मनोजजी उहाँले भनिहाल्नुभयो, मैले देखेको त नगर प्रहरी बाहेक यो देशमा कामै छैन। तपाईँ हामी 10-10 वर्ष चाहिँ +2 पास गरे या एसएलसी पछि हामी 5 वर्ष चाहिँ सबै युवा युवतीहरू हाइट पुगे पनि न हाइट पुगे पनि सैन्य कोर्समा भर्ना भयो भने यहाँ सेना चाहिँदैन। नेपाल प्रहरी त्यही एउटा नेपाल प्रहरी अन्तर्गत नगर प्रहरीले कब्जा गरे पुग्छ। चाइनामा पनि सेना छ, तर के छ त भन्दाखेरि सबै कुरा सामान चाहिँ नेपाल प्रहरी जस्तै त्यहाँको नगर प्रहरीले गर्छ। हेर्नुहोस्, नगर प्रहरी जतिको स्पिड छ फेरि माथिल्लोलाई छैन, गाइडलाइन छैन त्यति, ऊ खालि ठोक्ने र ऊमा मात्रै छ। हुन त 3 करोड त महिला फ्लाइट सेना मात्रै छ चाइनाको, 3 करोड हेर्नुहोस् फ्लाइट सेना मात्रै छ उनीहरू। त उनीहरूले एउटा बलियो के छन् त भन्दाखेरि अनिवार्य खेलकुदमा भाग लिनुपर्ने, अनिवार्य तपाईँको सैनिक कोर्स गर्नैपर्ने भोलि त
त्यहाँ जति चाइनिज छन् नि अल are सैनिक, अहिले अल are आर्मीहरू
सैनिक हो।
इजरायलमा जस्तै
ट्रेनिङ लिनै पर्छ।
इजरायलमा त पछि आयो,
अरे पछि पऱ्यो देशलाई पनि सारो सारो जनता हतियारले उठ्छ हेर्नुहोस्। त्यस्तो तरिकाले एउटा सुसज्जित बनाएको छ चाइनाले।
त्यस कारणले सेना चाहिँदैन यहाँ।
समग्रमा तपाईँहरू दुईजनाको भेटघाट गराउनु थियो, आज गराइयो।
हजुर
दुईजना बन्दुक प्रेमी मित्रहरू भेट हुनुभयो, एकजना संस्थागत बन्दुक बोक्ने लाइसेन्सवाला, एउटा चाहिँ लुटलाट त्यस्तो भयो होइन।
हजुर लुटलाट गरेर बस्नु।
तर कुरा तपाईँहरूको निस्किँदाखेरि तेरा गम मेरा गम एक जैसा सनम भएछ।
त्यस्तै भयो।
त्यस्तै भयो।
पहिला भेटाइदिए भए त यहाँ कुरो मिल्दैन थियो, इँटा चाहिँ गन्नुपर्ने हुन्थ्यो होइन। अहिले
इँटा पनि गर्नु पर्छ, फेरि पेस्तोलमा कति गोली छ भनेर हेर्नुपर्ने स्थिति आउँथ्यो।
हेर्नु पर्थ्यो होइन। अब अहिले चाहिँ त्यो छैन, किनभने उहाँको
छैन, अहिले हाम्रो विचारको गोली चल्या हो,
माउ पनि उता मिलिसके, सोलो ठानिसक्यो, हाम्रो पनि गर्नेहरू उतै गइसक्यो।
गइसक्यो।
अब हामी लडेर काम भएन जस्तो लाग्यो सर्वसर्व मैले, त्यही भएर अब
त्यही भएर तिनीले सहरमा लडेका छन्, हामी जङ्गलमा भयो भने यो चाहिँ भलाकुसारी गरौँ लडौँ भनेर आएको यति।
ल लड भनेर आएको।
ठिक छ, समय संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै।
ल मनोजी धन्यवाद। जय जननी, जय मातृ।